अनि साथीहरू, अब बाइक किन्यो, अब बाइक किनेर चाहिँ अब साइकल बिर्सिन्छ भनेर चाहिँ नसोच्नु होला होइन। बाइक त यो मेरो फर्स्ट टाइम होइन, अब योभन्दा अगाडि योभन्दा खतरा खतरा बाइकहरू पनि चलाएको हो है। तर मैले मोटो भ्लग चाहिँ कहिले पनि गरिनँ जिन्दगीमा होइन। यो बाइक आएपछि चाहिँ अब अलिकति गर्छु भन्ने मलाई रहर जागेको छ क्या। So hello everyone, welcome back to my new vlog. Hope you all are fine है। म चाहिँ अलिकति एक्सिडेन्ट परेकोले गर्दा जिउहरू अस्तिल दुखी नै रहेको छ र यतिखेर बज्दैछ 5:20 र रोनाल्ड र म भनेको चाहिँ यतिखेर टक्क बाइकमा अब यसो नयाँ बाइकको ट्रायल गर्न गइरहेको छौँ है। सो बाइक चाहिँ यता छ है साथीहरू। सो आज हाम्रो नयाँ बाइकको ट्रायल, सायद हामी इलाम गेटसम्म पुगेर आउँछौँ होला होइन। सो आज अफरोड केही पनि कुद्दैनौँ हामी, आज सबै पिचै पिच, जोर कलश इलाम गेटसम्म, म्याक्स दाजुसम्म पुगेर आउँछौँ होला जस्तो मलाई लागिरहेछ। Let's see. So जाउँ। सो यता रोनाल्ड छ है। अब रोनाल्ड र म जाँदैछौँ टेस्ट राइडको लागि। यता रोजल पनि स्कुलबाट आइसकेको छ। हाम्रो थापाकाजी यहाँ बसिरहेछ। हेलो थापाकाजी। अब एकछिन राइडमा गएर आउँ, एउटा भिडियो अपलोड गर्दैछु, त्यो सकेपछि चाहिँ अब हामी 2 मिनटमा निस्किहाल्छौँ है त। सो अब साथीहरू, अब let's go for a test ride है त। सो अघि हामीले सोरुमबाट ल्याएर एक राउन्ड कुदाउँदा चाहिँ हामीले 9 किलोमिटर जति कुदाइरहेछौँ है। सो ट्याङ्की फुल छ। यहाँनिर सबै कुराहरू मिलाएको छ छैन यताको थाहा भएन। टाइम ठिक्क 17:33 है। ल, let's go for a trial. र स्टिल अनकम्फर्टेबल लागिरहेछ मलाई होइन। अघि चाहिँ ग्राउन्डमै गएर सिक्नु पऱ्यो क्या, मतलब कुदाउनु पऱ्यो। ट्राफिक अलिकति जाम छ अहिले, त्यो भएर चाहिँ अलिकति हात बसिरहेको छैन, खुट्टा भेट्नलाई एकदमै गाह्रो। तर रोनाल्ड पछाडि बसेकोले गर्दाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ बाइक अलिकति लच्किरहेछ क्या। अनि बाइक लच्किएकोले गर्दाखेरि चाहिँ खुट्टा अलिकति पनि भेटिरहेछ। अनि फेरि मान्छेहरू साइड दिँदैन क्या। अब कतिको गाह्रो परिरहेछ भन्ने कुरा बुझ्नु नि उहाँ, फेरि अब हिरो आइदिन्छ हो। अब यतिको गइसकेपछि चाहिँ अनि साथीहरू, कम्फर्टेबल हुन्छ है। एङ्गल कस्तो आइरहेछ मलाई केही पनि थाहा छैन। सो यतिखेर भनेको चाहिँ हामी यसो टेस्ट राइडको लागि जाँदैछौँ। अब हर्नमा यो औँला राम्रोसँगले पुगेको छैन, अनि यो साइड लाइटहरू दिँदा राम्रोसँगले पुग्दैन होइन। सो त्यही हो, अब भर्खर त सोरुमबाट ल्याएको, रोनाल्डले 5 किलोमिटर जति चलायो होला, मैले 3 किलोमिटर जति चलाएँ होला, रोनाल्डले 6 किलोमिटर जति चलायो होला। सो सायद अब हामीले चाहिँ इलाम गेट जोर कलशसम्म जान्छौँ होला है। अलिकति उकालो पनि ट्राई गरौँ। मैले अघि भनिहालेँ, आज हामी भनेको अफरोड केही पनि ट्राई गर्दैनौँ।
केही हुँदैन, ब्रेकै हान्नु पर्दैन यस्तो खालकोमा।
ब्रेकै हान्नु पर्दैन?
ब्रेक त हुन्छ नि त्यो सानो। ब्रेकै हान्नु पर्दैन।
So, let's see. एकदम घोडामा चढेको जस्तो लागिरहेछ साथीहरू मलाई होइन। भ्लग बनाउनु पनि अप्ठ्यारो, बाइक कुदाउनु पनि अप्ठ्यारो है। सो अब let's see, अब माथि इलाम गेटसम्म पुगेर आइसकेपछि चाहिँ अलिकति कम्फर्टेबल हुन्छ कि जस्तो मलाई फिल भइरहेछ। किनभने अब यो 2-3 किलोमिटर अघि मैले हल्का टेस्ट राइड गरेको हो, त्यो पनि अब चौरीतिर गएर स्टार्ट गर्नु पऱ्यो। रोडमा एक्कासी कुदाउने चाहिँ आँट आएन साथीहरू है। फिट गरिरहेको छु यहाँनिर। अब के कस्तो एङ्गल आइरहेछ मलाई केही पनि थाहा छैन। आज चाहिँ जस्ट ट्रायल मात्रै। यो बाइक चाहिँ आज मैले घरभित्र छिराइसकेको छुइनँ, सोरुमबाट डाइरेक्ट दोकान ल्याएँ, दोकानमा दिनभरि बसेँ अनि त्यसपछि यतिखेर हिँड्दैछु। सो आज घरभित्र छिराइसकेपछि चाहिँ अब एकैचोटि सोमबार पूजा गर्छु होइन। अब आज भनेको शुक्रबार, अघि पण्डित बाबालाई सोद्धाखेरि शनिबार र आइतबार नगर्नु भनेको जस्तो गर्नु कुरा गर्नुभयो होइन। त्यही भएर एकैचोटि सोमबार पूजा गर्छु र आज घरभित्र छिरिसकेपछि चाहिँ म बाइक एकैचोटि सोमबार पूजा गरेर मात्रै निकाल्छु। पूजा नगरिकन चाहिँ नकुदाउने मेरो विचार आयो साथीहरू। सो अब टेस्ट ड्राइभ मात्रै। So I'm feeling really really very good क्या। आम्मामा, यस्तो बवाल बुलेट कुदाउने बानी होइन, तर यो बाइक त यति सफ्ट क्या। सो यदि हामीले अलिक दिन पर्खेको भए चाहिँ सायद 210 आइपुग्ने होला साथीहरू होइन। सो 210को फेरि यो मलाई सबभन्दा खतरा लागेको 210को चाहिँ यो अगाडिको डिस्प्ले क्या।
ओहो, त्यो त यस्तो दामी थियो नि। अनि 210 र यो प्रोमा चाहिँ खासै रेटको फरक नपर्ला साथीहरू है। यो एराउन्ड 6 लाख्स नै हुन्छ जस्तो मलाई लागिरहेछ। सोरुमको मान्छेले पनि त्यही भन्दैछ। 6 लाखसम्म हो भने त कति पनि फरक परेन नि त यो बाइक र त्यो बाइक त। ग्लोभ्समा भएर चाहिँ पसिनाले पुरा चिप्लाइदिइरहेको छ मेरो हातलाई। र साथीहरू, योभन्दा पहिला चाहिँ अब मेरो बुलेट रोयल इनफिल्ड 500 cc क्रोममा थियो होइन, 8 वर्ष जस्तो राखेँ, 11,000 किलोमिटर जस्तो मात्रै चलाएर बेचिदियो क्या साथीहरू। अब त्यो घरबाट निकाल्नु र राख्नु यस्तो झन्झटिलो भारी होइन, अनि यो त भारी भयो, अब त्योभन्दा अब यो अग्लोले चाहिँ केहीले पनि त्यस्तै पार्ने भयो, न्याउरी मुसाले बाटो काटेको जस्तो यार। सो अलर्ट साथीहरू, अब जयपुर हामी आइपुग्न आँट्यौँ होइन, अब 2 किलोमिटर बाँकी होला, 2 किलोमिटर जस्तो होला। अलिकति माथि गएर भेटौँ न, जयपुर पुगेपछि भेटौँ न है। साथीहरू, हामी जयपुर आइपुग्यौँ है। अब हामी बुधबारे नगइकन सिधै जान्छौँ, अनि होप्सेभन्दा पनि माथि गएर चाहिँ अनि इलाम गेटतिर एकैचोटि हाफपेन चोक निक्लिन्छौँ। अनि त्यो हाफपेन चोक निक्लिनुभन्दा अगाडि चाहिँ सानो हल्का अफ रोड चाहिँ छुइदिउँ जस्तो लाग्यो क्या, अलिकति फिल लिइदिइहालौँ कस्तो हुँदो रहेछ अफ रोडमा भनेर नि। क्रास गार्डहरू अनि यो भाइजर गार्डहरू चाहिँ अनि वाइटमा हाल्नु पाएको अथवा रेडमा हाल्नु पाएको अझै लुक्स खुल्थ्यो क्या। अनि ब्ल्याकमा मात्रै रहेछ आज, अरू वाइट र रेड सकिएको रहेछ। अनि मैले चाहिँ अब सेफ्टीलाई चाहिँ कम्प्रोमाइज नगरेँ क्या साथीहरू कलरमा। कलर भन्ने कुरा त त्यस्तै हो, अब पछि फेर्दा पनि भयो नि त। अब अहिलेलाई अब टेस्ट राइड गर्नु मन लागिहाल्छ, टेस्ट राइड गर्दाखेरि पनि अलिक सेफ्टी नै हो भनेर चाहिँ अनि लगाइदिइरहेको। अब let's see, अब म सर्भिसिङ गर्नु जाँदाखेरि रिक्वेस्ट गरेर कलर चेन्ज गरिदिउँ न भन्दा मान्यो भने चाहिँ त्यो चेन्ज पनि गर्नु सक्छु, अदरवाइज ठिकै छ। अब यो बाइकको फर्स्ट अफ रोड टेस्टिङ हुन गइरहेछ, कस्तो फिल आउँछ I don't know of रोडमा होइन।
के हुँदैन हौ, ब्रेक के हान्नु पऱ्यो भने?
ब्रेक हान्नु पर्दैन ए, यस्तो नउफार्दो रहेछ क्या।
अब बुलेट त अहिले घ्याट गर्छ नि त अगाडि।
ए, ब्रेक हान्नु चाहिँ खासै पर्दैन रहेछ, स्लोली सल्ल गर्ने रहेछ। यस्तो खासियत भनेको यो रहेछ क्या, किनभने यस्तो रोडमा त बुलेटको त अब खाल्डो सानोतिनो खाल्डोमा त ब्रेक हान्दै गर्नुपर्छ, यसलाई चाहिँ खास नपर्दो रहेछ। सो अब हामी कताबाट जानु पऱ्यो भने लेफ्टबाट जानु पऱ्यो। मलाई चाहिँ अलिकति टर्निङमा चाहिँ फर्स्ट टर्निङ थियो नि त यो मेरो,
किन झ्याप झ्याप गर्नुभएको तपाईँ?
यो झ्यापझ्याप गरेको होइन, त्यो अब एकैचोटि एक्सिलेटर छोड्दा त्यस्तो हुन्छ नि त। यसको मजा भनेको यही रहेछ क्या, स्लोमा सलल जाने रहेछ। अब फास्ट त कुदाएकै छैन। त्यो हामी यहाँबाट चाहिँ सिधै हाफपेन चोक निक्लिन्छौँ है। अब यस्तो हल्का उकालो हल्का अफरोड टेस्टिङ गरिदिइहालौँ। ए पप्पी बाटो त फुल छेकिदियो त यसले त, बाइकै रोक्नु दिनुपर्ने खालको गरेर। त्यो हरियो खोला पुलतिर आइपुग्यौँ हामी। ए यहाँनिर गियर देखाउँथ्यो नि, कुन गियरमा छ भनेर देखाउँथ्यो नि।
देखाइरहेको छ, फोर्थ गियरमा छ अहिले। फोर्थ गियरमा छ अहिले। देखाइरहेको
फोर्थ गियरमा छ। ओ भनेपछि अब यसरी थाहा भयो थर्ड गियरमा छ होइन। एसी ल ठिक छ, थर्ड गियरमा छ। सेकेन्ड गियरमा झार्दै मैले, मलाई थाहा छैन सेकेन्डमा तान्नुपर्ने हो कि थर्डमा तान्नुपर्ने हो। ला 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 सेक्सी कुद्दो रहेछ नि त हो। अनि नपन्ला कि भन्ने डर हो नि त। ओइ टुमा लान्छु ल म, किन पहिला टेस्टिङ गरौँ अलिकति हार्ड गियरमै। हवाइटासँगले
तिम्रो क्लच तान्नु भएको छ?
कहाँ क्लच तान्छ हौ। ल फिल्म आग्यो।
अब अलिक पछि त यो त फोरमै कटाइन्छ होला। ल फोर। त्यो कुन गियरमा छ भनेर चाहिँ यहाँबाट थाहा हुन्छ।
अँ।
ठ्याक्क 18 बज्यो भनेपछि 6 बज्यो। अब यसलाई 12 आवरमा कन्भर्ट गर्नुपर्छ ल यो टाइमलाई चाहिँ।
हुन्छ।
24 आवरमा अलिकति हतार बेलामा झुक्किन्छ क्या। सो साथीहरू, आज चाहिँ हामी हाम्रो नयाँ हिरो एक्सपल्स 4V प्रोको टेस्ट राइड गरिरहेको छौँ है। र 25 किलोमिटर कुदिसक्यो। दामी
माइलेज त राम्रै दिन्छ क्या हौ।
माइलेज राम्रै दिन्छ यसले, 35, 36 दिन्छ माइलेज मैले सुनेअनुसार चाहिँ है। अब अहिले भरे गएर फेरि तेल हाल्नुपर्छ, फुल ट्याङ्की गरेर आएको अघि।
Here in the crowd, I am so out of place. With my heart on my sleeve and a smile on my face. Wishing for style for the cool kids to see. I'm just a misfit dreaming of what I could be. Oh, I wish that I was cool like them. But here I am, just me in my own skin. It's just me in my own skin. Me in my own skin. Yeah. Tripped on my shoes, yeah, that's how it goes. Laughing it off, but my face really shows. Scroll through my phone, but there's nothing to see. There's no DMs or likes for someone like me. Oh, I wish that I was cool like them. But here I am, just me in my own skin. It's just me in my own skin. Me in my own.
अब अलिकति अब अपहिल ट्राई गरौँ न यहाँबाट। अब सो यतिखेर चाहिँ हामी ट्याक्कै ह्याप्पन चोकमा आइपुग्यौँ। ओइ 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 ओइ, आम्मामामामामा, दाजु हेलमेट नलाइकन अनि यो स्टाइलले अनि नयाँ बाइकमा अनि मेरो पनि हातमा बसेको बेलामा त अनि रस हुन्छ नि त अनि। त्यो दाइ त सिधै मेरो चक्का मुनि पो आइरहेको। ल हामी इलाम रोड पुगिसकेको छौँ। फर्किँदाखेरि चाहिँ रोनाल्डोले कुदाउँछ है। म चाहिँ अप हिलको मजा लिउँ आज, रोनाल्डोले डाउन हिलको मजा लिन्छ। यसलाई चाहिँ भन्छ साथीहरू बढ्नेको उकालो, अनि let's try बढ्नेको उकालो एट फोर्थ गियर। अनि मेरो विचारमा ताने जस्तो लागेन, थर्डमा झरेँ, थर्डमा पनि ताने जस्तो लागेन, सेकेन्डमा झरेँ, सेकेन्डमा बिस्तारै जान्छु।
जति उकालो त्यति कम्तीमा लाने हो।
यस, अब यो भनेको चाहिँ नयाँले गर्दा नतानेको हो कि थर्डमा ल्याएँ हेरौँ है त। थर्डमा ल्याउँदा नि फुल एक्सिलेटर लिँदा पनि स्लो कुदिरहेछ।
म पनि हेर्दैछु नि त भइहाल्छ।
पछाडि 100 किलो मान्छे भएर पनि हो कि होइन, कुदिरहेछ कि।
अँ।
तर त्यो अब बुलेटमा त ढाँ तान्ने यो बानी भयो नि त। अब यसले चाहिँ सफ्ट तानिरहेछ क्या, मजाले तानिरहेछ, चारमा पनि तान्थ्यो रहेछ। बाइक 27 किलोमिटर कुदिसकेको छ साथीहरू।
भनेपछि यो लाइन भनेको चाहिँ एक्सिलेटरको लाइन रहेछ। अब बिस्तारै बिस्तारै रोक्नुपर्छ। यो बाइक मैले किन्दाखेरि एकचोटि पनि टेस्ट ड्राइभ नगरिकन किनेको क्या साथीहरू। स्टार्ट चाहिँ गरेँ मैले एकचोटि होइन, बस त्यति हो। टेस्ट ड्राइभ चाहिँ गर्दै गरिनँ क्या, किनभने अब बाइक यति अग्लो अनि चलाउनै डर लाग्ने, अनि त्यही माथि पनि अब स्टार्ट गरेर कुदाउनु त आँटै आएन। बरु अब आफ्नो बनाएर कुदाइसकेपछि अब छुट्टै हुन्छ नि होइन। त्यही भएर चाहिँ अनि नयाँ बाइक किनिवरी अनि बल्ल कुदाएको क्या। त्यो पनि सोरुमबाट घर चाहिँ ल्याउन नसकेको क्या, रोनाल्डले ल्यायो अनि चौरीमा गएर स्टार्ट गरेँ क्या। अब त्यो भिडियो चाहिँ म अब सोमबारपछि मात्रै अपलोड गर्छु फेसबुक या अब युट्युबतिर। अनि साथीहरू अब बाइक किन्यो, अब बाइक किनेर चाहिँ अब साइकल बिर्सिन्छ भनेर चाहिँ नसोच्नु होला होइन। अनि बाइक त यो मेरो फर्स्ट टाइम होइन, अब योभन्दा अगाडि योभन्दा खतरा खतरा बाइकहरू पनि चलाएको हो है। तर मैले मोटो भ्लग चाहिँ कहिले पनि गरिनँ जिन्दगीमा होइन। अब यो बाइक आएपछि चाहिँ अब अलिकति गर्छु भन्ने मलाई रहर जागेको छ क्या। त्यो बत्ती बलेको छ,
बलिरहेछ।
बेला बेलामा गोप्रो पनि चेक गर्दै गर्नुपर्छ होइन। त्यही हो, अब साइकलबाट बाइकमा गयो भनेर चाहिँ मलाई नसोच्नु होला, किनभने योभन्दा खतरा खतरा बाइक चार पाँचवटा मैले पहिल्यै पठाइसकेको हो। अब रोयल इनफिल्ड 560 बुलेट हुँदाखेरि पनि अब त्यस्तो भ्लगै म गर्दिनँ त्यो बाइकमा होइन। किन मलाई बाइकमा चाहिँ खासै त्यति अरू बाइकमा रहर जागेन भनौँ न। अब यो बाइक किन्नु भनेको स्पेसल्ली भ्लगिङकै लागि हो होइन। त्यति मात्रै दुःख चाहिँ के छ भन्दाखेरि मेरो अलिकति हाइट पुगेको छैन होइन। त्यो पानी हुन्छ कि बा, अब सिङ्गल त कुद्नु सकिँदैन, गाह्रो हुन्छ, मैले बुझिरहेको छु। अब डबल चाहिँ यसरी अब लस्किएको रहेछ नि त बाइक, अब कतिचोटि दोहोऱ्याउनु होइन एउटै कुरा। यतिखेर भनेको चाहिँ हामी यसलाई के भन्छ हौ, मोती डाँडा, सुनमाईतिर मोती डाँडा भन्छ यसलाई, बोर्ड चाहिँ मोती डाँडाको छ। ल ल ल ल ल, कस्तो दामी देखिन्छ क्या यो बाटो सुइँ माथि गएको। सो आज हामी इलाम जिल्लालाई टक्क छोएर आउँछौँ साथीहरू। सो हामी यो खोल्सादेखि चाहिँ टक्क लाएर इलाम जिल्ला छुन्छौँ है त साथीहरू। यतिखेर हाम्रो बाइक 31 किलोमिटर चलिसकेको छ।
दिनमा यो बाइक हामीले कुदायौँ भने नि ज्यादामा ज्यादा 3-4 किलोमिटर मात्रै कुद्ने रहेछ दिनमा।
अब यो टेस्ट ड्राइभहरू गर्दा त अलिकति बढ्ने रहेछ। सर्भिसिङ त टाइममा गर्नु पऱ्यो नि त, त्यही भएर चाहिँ अब टेस्ट ड्राइभ गरिरहनुपर्छ। अब जोरखोला चाहिँ हामी आइपुग्यौँ यतिखेर। अब यहाँनिर नम्बर प्लेट नभएर चाहिँ इन केस रोकिदियो भने चाहिँ नि मैले आज बिलै बोकिनँ क्या, बिल चाहिँ मैले बोक्नु पर्थ्यो क्यारे।
आउँदाखेरि चाहिँ
आउँदाखेरि चाहिँ रोक्दो रहेछ त।
लाइसेन्सहरू भएको छ नि।
लाइसेन्स त बोकिहाल्नुपर्छ नि, अब बाइक कुदाएपछि लाइसेन्स नबोक्नु त। तर त्यस्तो बुलेटहरू कुदाउँदाखेरि चाहिँ अब यो टर्निङ गरेको थाहा हुन्थ्यो क्या, म टर्निङ गर्दैछु, यसमा त फिलै आउँदैन टर्निङ गरेको पनि। यसको रिभ्यू चाहिँ म अलिक दिन टेस्ट राइड गरेपछि है, अब रिभ्यू त अब टन्नै हुन्छ नि त युट्युबमा, अब हामीले पनि युट्युबमा हेरेर रिभ्यू थाहा पाएको हो है। अब यसको के हो कसो त्यो रिभ्यूको बारेमा त नो प्रब्लम, सबैलाई थाहा भएकै कुरा होला। प्लस एक्चुअल यसको पर्फर्मेन्स के हो भन्ने कुरा चाहिँ म दिन्छु क्या साथीहरू, न कोही कुरा थपी न केही कुरा घटाइ होइन। एक्चुअल पर्फर्मेन्स चाहिँ एक दुई दिन हात बस्छ छैन साथीहरू। स्टे ट्युन, एकुरेट होइन। अब मलाई सोरुमले भन्दै भनेको पनि होइन, नभन्दै भनेको पनि होइन, तर मलाई कस्तो फिल हुन्छ एकुरेट जस्तो मलाई फिल भयो त्यस्तो म एक दुई दिनमा बताउने छु है। अब आज भनेको त अब फर्स्टचोटि कुदाएको छु है, मेरै मिस्टेक हुनसक्छ धेरै जस्तो कुराहरू। सो रोनाल्ड, पछाडि थाम्ने ल, ल थाम्ने।
पछि त।
अब यसको इन्जिन अफ हुँदैन रहेछ। यस म्याक्स दाजु, चिन्नु भएन क्या हो? सुतेर उठिरहनु भएको छ क्या? एट।
ठिक गर्छ अब ल।
किटकिट त्यो त अब हिट भएको हो त्यो। गर्छ गर्छ एकछिन।
नयाँ बाइक आयो क्या हौ?
है दाजु, आज टेस्ट राइडमा आएको नयाँमा।
कङ्ग्रेचुलेसन है। बसौँ।
ल।
रोनाल्ड तानेर बस।
धन्यवाद। सो अलर साथीहरू, एकछिन यहाँनिर बसेर मजाले यसो चिसो चिसो खाइयो है। यहाँ दाजु टक्क। अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ है। सो अब बाटोमा फेरि पनि भिडियो लियौँ भने चाहिँ अब बाहिर अँध्यारो भइसकेको छ पुरै। अब रोनाल्डले कुदाउँछ यहाँबाट हाम्रो एक्सपल्स प्रो, होइन त रोनाल्ड? अब ओह्रालोमा टेस्ट ड्राइभ रोनाल्डको है। अब अँध्यारो छ, अब भिडियो चाहिँ अब अफ गरेर हामी जान्छौँ। सो अलर साथीहरू, अब एकैचोटि तल गएर भेटौँ है त। सो अलराइट, रोनाल्डको त बब्बाल कम्बिनेसन देखिरहेछ है, माथि सेतो हाफ प्यान्ट कालो, अनि बाइक पनि सेम, माथि सेतो मुनि कालो।
जुत्ता पनि black white red.
Black and white. मेरो पनि त्यस्तै पो रहेछ त, मुनि ब्ल्याक माथि व्हाइट। ल बबाल देखिरहेछ।